खतराको कुरा अहिले हर्क साम्पाङले पनि गर्नुभयो नि, कुलमान भनेको दोहोरो चरित्र भएको व्यक्ति हो, this is the danger man भनेर भन्नुभयो नि, is the danger man.
उहाँले अब मैले त सुनेको छैन, तर प्रश्न कुरो के हो भने पपुलिस्टहरू, सबै पपुलिस्टहरू, हर्क साम्पाङजी पनि पपुलिजममै आधारित राजनीति गर्ने मान्छे हो। यहाँ केही मान्छेहरू पपुलिजममा हेर्नुहोस्, यो कहिले कहिले खास गरिकन सोसलिस्ट माइन्डसेट भएको देशमा, जो हाम्रो देश हो, यहाँ चाहिँ सोसलिस्ट माइन्डसेट छ मान्छेहरूमा। सोसियलिजमबाट टाढा भाग्नको लागि मान्छेले डेमोक्रेसीको, कानुनको शासनको सहारा लिँदैनन्, पपुलिजमको सहारा लिन्छन्। यो संसारभरिको, जस्तै युक्रेनमा होइन, युक्रेन एउटा पपुलिस्टहरूको लिडरसिपमा गयो, किनभने रुसबाट युक्रेनीहरू फरक हुन चाहन्थे, रसियनहरूभन्दा फरक हुन चाहन्थे र त्यो कम्युनिस्ट नियन्त्रणबाट जब रुस विभिन्न टुक्रामा डिभाइडेड भयो, त्यसपछि पपुलिस्टहरूको उदय भयो। साम्यवादी शासन भएको ठाउँमा, समाजवादी शासन भएको ठाउँमा त्यसलाई काउन्टर गर्नलाई होइन, एउटा पुँजीवादी अर्थतन्त्रमा जाने, कानुनको शासन भन्ने, ट्रान्सपेरेन्सी भन्ने मान्छेहरू उदाउन सक्दा रहन्छन्। यो अभ्यासले देखायो र यहाँ चाहिँ पपुलिस्टहरू उदाउँदा रहेछन्। र पपुलिजममा अब यति पपुलिस्टहरू नेपालमा यसरी उदाएका छन्। धुर्मु सुन्तले फाउन्डेसन भनेर एउटा कमेडियन होइन, ए गाउँतिर दौडिँदै होइन, कट्टु लाएर दौडिने एउटा कमेडियनलाई मान्छेले त्यत्रो ठुलो विश्वास गरे होइन, यसले चाहिँ गर्ने रहेछ, यसले विकास गर्ने रहेछ भनेर दुई चार ठाउँमा घर बनायो उसले। तर आज त हरिबिजोक उसको होइन, उसले कति डुबाएको, कसको पैसा डुबाएको छ त्यो त हामीले देखेको छौँ नि। त्यसैले नेपालको संस्कार के भयो भने सोसलिस्ट माइन्डसेटबाट बाहिर निस्किन मान्छेहरू खोजे होइन, तर उनीहरू अर्को भुङ्ग्रोमा परे, त्यो पपुलिजमको भुङ्ग्रोमा
तर हामी चाहिँ के संस्कार या के हामी ट्रेनमा उठ्यौँ अहिले अगाडि बढिरहेका छौँ भने दललाई गाली गर्ने, संस्थालाई गाली गर्ने, राष्ट्रलाई गाली गर्ने, व्यक्तिलाई पूजन गर्ने र व्यक्तिको देवत्वकरण गर्ने, व्यक्तिलाई चाहिँ हिरो बनाउने परिपाटीको हामी संस्कारमा अगाडि बढ्दैछौँ। यसले देशलाई कहाँ पुर्याउला सर?
होइन, गलत हो यो, यसले डेमोक्रेसी सक्छ। त्यसैले मैले बुझेको, मैले पढेको कुरो के हो भने आजसम्मको मेरो अनुभवले के भन्यो भने तपाईँ सोसियलिजमलाई हाम्रो as a socialist country, Nepal त समाजवादी देश हो होइन, समाजवादबाट देशले विकास गर्न सकेन, यो सिद्धान्तले विकास गर्न सकेन। यहाँ मान्छेले व्यक्तिलाई कुरै गर्नु पर्दैन, त्यो जोसुकै होस् होइन, काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी साथीहरू हुनुहुन्छ, उहाँहरू कसले नेतृत्व गर्यो केपीजीको अथवा शेरबहादुरजीको, यहाँ प्रश्नै छैन, यो सिद्धान्तले गाइड गरे हो होइन। केपीजी भन्दा अगाडि झलनाथजी हुनुहुन्थ्यो होला, माधवजी हुनुहुन्थ्यो होला, प्रचण्डजी हुनुहुन्थ्यो होला होइन, अथवा शेरबहादुर होला, अथवा अरू कोइराला फ्यामिलीका मान्छेहरू थिए होलान्, तर सोसलिस्टहरूले गभर्न गरे यो देशलाई। व्यक्तिको कुरो नगरौँ होइन, नीतिको कन्टिन्युटी हो। सोसलिस्टबाट सोसियलिजमले देशलाई विकास गर्न सकेन। यो सोसियलिजमले के अभ्यास गराइदियो मोनार्किस्टहरू र सोसलिस्टहरूले, व्यक्तिलाई डिभाइनिफिकेसन गर्ने, ग्लोरिफाई गर्ने होइन, व्यक्तिलाई भगवान बनाउने, यो अभ्यास सोसलिस्टहरूबाट सुरु भयो र त्यहीबाट एमर्ज भयो पपुलिजम, तीबाट एमर्ज भएको हो, तीबाट जन्मो पपुलिजम जन्मो। पपुलिजमले चाहिँ कानुनको शासन मान्दैन, पपुलिस्टहरूले विधानको शासन मान्दैनन्, किनकि उनीहरू आफैलाई भगवान भन्छन् नि त होइन। र तिनका भक्तहरू पनि समाजमा टन्न हुन्छन्, किनभने जब मान्छे गरिब हुन्छ, कैदमा बसेको हुन्छ, उसले एउटा हिरोको कल्पना गर्छ। खास गरिकन 16औं शताब्दीको युरोपतिर यो हिरोको कल्पना हुन्थ्यो, नेपालमा अहिले हिरोको कल्पना सुरु भएको छ। एउटा व्यक्तिले गर्ने होइन, नीतिले गर्ने हो भन्ने कुरो अहिले पनि हामीले 21औं शताब्दीमा पनि नेपाली जनतालाई बुझाउन सकेका छैनौँ वा हामी असफल।